महासमितिका सदस्यहरूका प्रमुखज्यू लगायत सम्पूर्ण डाँस महासंघ, सम्पूर्ण अतिथि महानुभावहरू, त्यसै गरी यहाँ उपस्थित
व्यक्त गर्न चाहन्छु। धनकुटा उद्योग वाणिज्य सङ्घको साधारण सभाको अधिवेशनको महत्त्वपूर्ण अवसरमा नेपाल पत्रकार महासङ्घ धनकुटा शाखाको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। यस अधिवेशनबाट उद्योग, व्यापार र जिल्लाको आर्थिक समृद्धिलाई नयाँ उचाइमा पुर्याउने विश्वास पनि व्यक्त गर्न चाहन्छु। सहकारी रूपमा कार्यान्वयन गर्नको लागि पनि म अनुरोध गर्छु। युवा र महिला उद्यमशीलतामा आकर्षित गर्ने कार्यक्रम विस्तार गर्नको लागि पनि म अनुरोध गर्छु। व्यावसायिक सूचना, तथ्याङ्क र गतिविधिलाई व्यवस्थित गरी नियमित सार्वजनिक गर्ने प्रणाली विकास गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमसँग निरन्तर सहकार्य गर्दै धनकुटाको आर्थिक सम्भावनालाई देशव्यापी रूपमा प्रवर्धन गर्ने अभियानमा पनि सञ्चालन गर्न हुनको लागि आगामी नेतृत्वलाई म अनुरोध पनि गर्न चाहन्छु। मिडिया र पत्रकारिताप्रति धारणा बढाउँदा सामाजिक सञ्जालमा फैलिने अपुष्ट वा भ्रामक सूचनाका आधारमा होइन, आधिकारिक सञ्चार माध्यमबाट प्रकाशित तथा प्रसारित सञ्चार माध्यमका समाचारका आधारमा मात्रै जनाइदिनु हुनको लागि म अनुरोध गर्छु। सही सूचना नै भ्रमरहित समाजको आधार हो, त्यसैले भ्रम होइन, आधिकारिक सूचना रोजौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उद्योग वाणिज्य सङ्घ धनकुटा उद्योग वाणिज्य सङ्घको 2071देखि 2076 सालसम्म अध्यक्ष पदमा रही सफल नेतृत्व प्रदान गर्दै तथा निजी क्षेत्रको हित समूहमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै धनकुटा उद्योग वाणिज्य सङ्घको 46औँ साधारण सभा तथा जिल्ला अधिवेशन 2083 पत्र प्रदान गरिएको छ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन निवर्तमान अध्यक्ष उमेश घिमिरेजीलाई अन्य तीनजना अध्यक्षज्यूहरू सम्मान पत्र हामी गर्नुहुने केही व्यवसायी साथीहरूलाई पनि हामीले आज सम्मान। अबको सम्मानको क्रममा धनकुटालाई शैक्षिक केन्द्रका रूपमा स्थापित गर्न यहाँले पुर्याउनु भएको विशिष्ट योगदानको कदर गर्दै धनकुटा उद्योग वाणिज्य सङ्घको 46औँ साधारण सभा तथा जिल्ला अधिवेशन 2000को धनकुटा उद्योग वाणिज्य सङ्घ धनकुटा श्री अभिषेक कर्मचारी 46औँ साधारण सभा तथा जिल्ला अधिवेशन 2083को पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मानका निम्ति श्री रोशेश श्रेष्ठज्यू, अध्यक्ष, नेपाल नेत्र ज्योति सङ्घ। धनकुटा उद्योग वाणिज्य सङ्घको धनकुटा सम्मान पत्र। धनकुटा नगरपालिका 6 उपदेवी डाक्टर रामप्रसाद सूर्यलाखा अस्पताल छेउको जग्गा धनकुटा उद्योग वाणिज्य सङ्घलाई उपलब्ध गराई सङ्घको आफ्नै भवन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। आदरणीय व्यक्तित्व
यस्तो चिलाउन नगरेर मात्रै फोटो खिच्यो। सुनेन क्या मैले, त्यही भएर।
6 नम्बरको उता
अर्कै देखियो नि दाइलाई। दाइ बहिनी पनि होइन र उतै नै। खोइ हो त, अघि त हो जस्तो लाग्थ्यो, अहिले त होइन जस्तो लाग्यो।
46औँ साधारण सभा तथा जिल्ला अधिवेशन 2083को पावन अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
जिल्लाको त्यो व्यवसायीहरू तपाईँले पनि त उसम्म भन्ने क्या।
सम्मानकै क्रममा आज हामीले
त्यो के
आर्मी।